जस्तो नेपालमा प्रत्येक 2 वर्षमा हुने राष्ट्रिय खेलकुद चाहिँ किन नियमित हुन नसकेको होला भन्ने तपाईँलाई लाग्दै रहेछ?
अब यो नेपाल सरकारले खास गरेर जुन प्रतिबद्धता जनाउँछ नि, प्रतिबद्धताको साथसाथै उसले घोषणा गर्छ होइन, त्यो कुनै पनि प्रतिबद्धता या घोषणा या निर्णय हो त्यो कार्यान्वयन गर्नको लागि भन्छ कि।
मोबाइल रेकर्ड हान है।
अब प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासदेखि अहिले खास गरेर सातौँ राष्ट्रिय खेलकुद प्रतियोगितासम्म आइपुग्ने बेला का इतिहासहरूलाई फर्केर हेर्दा अब प्रत्येक राष्ट्रिय खेलकुद प्रतियोगिता हो नि, त्यो खेलकुद प्रतियोगितामा सरकारले घोषणा गर्ने एउटा उत्सवकै रूपमा लिने र आम जनताको सामु देश विदेशका मान्छेहरूलाई सबै सुनाउने गरी साक्षी राख्ने गरी एउटा उत्सवको बिचमा प्रतिबद्धता जनाउँछ। झन्डा हस्तान्तरण गर्यो, अब एउटा क्षेत्रमा गर्ने अर्को क्षेत्रमा गर्ने क्रमशः त्यसरी गर्यो। अरूले त्यसको भित्री कज त के हो भने सरकारले व्यवस्थापन पक्षलाई के हो, मूल कुरा पूर्वाधारलाई देखाउने, जहिले पनि पूर्वाधारलाई देखाउने, आफ्नो कमजोरीलाई कहाँ लगेर राख्ने त भनेपछि पूर्वाधारमा तयारी छैन है भन्ने। अब त्यो तयारी कहाँ नहुने भनेपछि पूर्वाधार चाहिँ जब घोषणा गर्यो राष्ट्रिय खेलकुद प्रतियोगिताको, राष्ट्रले जिम्मेवारी रूपमा चाहिँ त्यो प्रतियोगिता तयार गर्नको लागि छुट्टै बजेटको व्यवस्था, छुट्टै जनशक्तिहरूलाई लगाउने, दक्ष जनशक्तिहरूलाई त्यहाँ प्रयोग गर्ने र योजनालाई चाहिँ अपुग्त जहाँ हुन्छ बजेटको व्यवस्थापन गर्ने। त्यो गर्नुको साथ त अब बजेट एक वर्षमा आउने बजेटलाई पर्खेर बस्ने, अनि त्यो बजेटमा यो राष्ट्रिय सम्मेलनको लागि यति बजेट छुट्याइयोस् भनेर दिने, अनि त्यो बजेट चाहिँ कार्यान्वयन नहुने र कार्यान्वयन गर्दा पनि फिटिलो ढङ्गले गर्ने, निरीक्षण नहुने, अनुगमन नहुने। जब मिति टोकिने मिति नजिक आउँछ नि कति कुराहरू फाइनल भएको हुन्छ, त्यो फाइनल भएको कुरा जस्तो खेलाडी छनौटको प्रक्रिया पुरा भएको हुन्छ, त्यसपछि अरू एउटा प्राविधिक पक्षहरू पुरा भएको हुन्छ, तर जेन्युन रूपमा चाहिँ त्यो कुरा उठाउने कहाँ त भने पूर्वाधार तयार भएको छैन भन्ने कुरा दिने। अनि सरकार चाहिँ आफूले गरेको निर्णयभन्दा पछि हटिदिने। अब यो देशमा सबभन्दा सर्वोच्च जनताको सर्वोच्च निकाय भनेको सरकार सत्ता नै हो। त्यहाँ रहेको मान्छेलाई नै यस्तो अपडाउन कुरा अथवा अगाडि पछाडिका कुरा गर्ने, यस्तो कुरा गर्दा नै सरकार चाहिँ त्यस्तो आफ्नो नैतिकतामा अडान नभएको अनि आफूले गरेको निर्णयप्रति प्रतिबद्ध नभएको र आफूले जे लक्ष्य राखेको हुन्छ त्यो लक्ष्यप्रति पनि प्रतिबद्ध नहुँदा चाहिँ यो कयौँ कारणहरू छन् यसको। अब मूल कारण के हो भने भौतिक पूर्वाधारलाई देखाएर मूल कुरा खेलाडीहरूलाई चाहिँ उनको क्षमता प्रतिभा जुन किसिमको हो भने त्यसलाई रोक्नुहुन्न। आजको समय इतिहासले कस्तो देखिन्छ भने अब वर्षेनी बजेट पर्खिने, त्यो शीर्षकमा छुटाउने, अपर्याप्त बजेट लिने र बजेट चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ समयमा पुरा नहुने र त्यो बजेट पुरा नभएको, बजेट कार्यान्वयन नभएपछि अब कतिपय चाहिँ फ्रिज लिने, कता स्वार्थमा कताको बजेट हाल्न आफूले चाहिँ अनुकूलता बजेट हाल्ने, त्यस्तो गरिसकेपछि खास गरेर ती पूर्वाधार नभएको देखाएका छन्। मूल कुरा त्यता होइन, मूल कुरा सरकारले बोलेको आफ्नो प्रतिबद्धता र बोलेको खेल रहेको छ कि। विगतको विरासत के छ भने पहिलो राष्ट्रिय खेलकुद प्रतियोगितादेखि सातौँसम्म आइपुग्ने बेला, विशेष गरेर छैठौँसम्म सातौँसम्म आइपुग्ने बेलाकै इतिहासलाई के गर्न सकिन्छ भने अब छैठौँ पछि सातौँको एउटा ग्याप भएको छ नि, 5 वर्षको ग्याप, अरू त धेरै वर्षको ग्याप भएको छ। त्यतिन्जेल आइपुग्ने बेला चाहिँ सरकार आफ्नो निर्णयप्रति प्रतिबद्ध भएर कार्यान्वयन नगरेकै बुझिन्छ कि हुन्छ, यसो गर्न मिल्दैन।
र एउटा विषय जस्तो मैले अलिकति बुझ्न खोजेको विषय जस्तो के भयो त भन्दाखेरि हामीसँग लामो समय हामी राजनीतिक सङ्क्रमणकालबाट गुज्रियौँ होइन। अब लामो समय के अर्थ रह्यो त भन्दाखेरि धेरै सरकारहरू चाँडो चाँडो बन्ने, चाँडो चाँडो भत्कने, मन्त्रीहरू फेरिने, सदस्य सचिवहरूप्रति त्यो किसिमको यो किसिमको दबाब आउने, त्यसले गर्दाखेरि पनि नेपाली खेलकुद एउटा नियमित प्रक्रियामा अगाडि बढ्न सकेन भनेर हामी एक्सक्युज लिन त सक्छौँ।
हो।
तर अब एउटा विकास र समृद्धिको नारासहित अब दुई तिहाईको एउटा सरकार बनिसकेपछि आजको दिनमा एउटा पार्टीको सरकार छ होइन, उही पार्टीको मन्त्री छ, उही पार्टीको सदस्य सचिव छ, उही पार्टीको ओलम्पिक कमिटीको अध्यक्ष छ। भन्नुको अर्थ एउटै पार्टीको सम्पूर्ण स्टेक होल्डर जति पनि छन् एउटै पार्टीको हुँदाखेरि पनि अब यो आठौँको यो मितिलाई लिएर जुन किसिमको माथापच्ची चलिरहेको छ, जुन किसिमको अनिश्चितता देखाइरहेको छ, यो कतिको जायज छ?
पहिलो मैले तपाईँलाई एउटा कुरा त्यहाँ टच गर्दै थिएँ, तपाईँ क्वेसन आयो।
दोस्रो कुरा चाहिँ पहिलो भौतिक पूर्वाधार देखाएर निर्णयपछि पछि हट्ने अनि दोष अरूलाई लगाउने, सरकार जिम्मेवार नभएको महसुस हुन्छ। दोस्रो कुरा चाहिँ सरकार फेरबदलको कारणले गर्दा र त्यसको संयन्त्रमा फेरबदलको कारणले गर्दा त्यो चाहिँ समयमै गति नलिन सकेको देखिन्छ। अब अरू जे जस्तो भए पनि अब पछिल्लो सातौँसम्म आइपुग्ने बेला मैले चाहिँ अब करिब झन्डै 5 वर्षलाई रोकिएकोलाई 5 महिनामा, मेरो कार्यकालको 5 महिनामै गरिसकेँ। त्यो खेलाडीहरूलाई मैले अगाडि भनेको थिएँ, छनौटको कुरा आयो, त्यसपछि उनीहरू तयारीको कुरा आयो, एउटा चाहिँ उत्साहको कुरा आयो। सबैले निरुत्साहित बनाएर जे प्रकारले चाहिँ सरकारले गर्न खोज्यो त्यो त्यति राम्रो होइन र थिएन पनि। र अब तपाईँ जहाँसम्मको सातौँ समयमै अब सम्पन्न, मैले त आफूलाई समयमै भन्छु, किनभने 5 महिना भनेको म आइसकेपछि, म सरकारको एउटा मन्त्रालय नेतृत्व गरिसकेपछि खास गरेर 7-5 महिनामै सम्पन्न गर्ने इच्छा शक्ति हुनुपर्छ, जनशक्ति हुनुपर्छ, त्यसपछि सबभन्दा लगाव नै हुनुपर्छ। र बेस केलाई मान्ने त आफ्नो क्षेत्र कुन हो, दायरा कुन हो त्यसलाई मान्ने। मेरो क्षेत्र भने खेलाडी खेल क्षेत्र नै थियो, त्यसैले मैले चाहिँ त्यो क्षेत्रलाई प्राथमिकता दिएर जाँदा खास गरेर त्यो सम्पन्न भयो। सम्भावना थुप्रै थिए र त्यो सम्पन्न भयो। मान्छे हुँदैन भन्ने आशंकाहरू पनि थिए र आशंका राख्नु स्वाभाविक पनि थियो। तर मूल नेतृत्व नै बसेर मतलब टाढैबाट हेरेर आफू पनि फिल्डमा नखटेर सम्भव हुन्न कि मूल नेतृत्व फिल्डमा खटिन गयो भने त्यसको महत्त्व पनि उचाइमै हुन्छ। हरेक मान्छेले त हेर्ने भनेको उसको व्यवहारिक पक्ष हो नि त।
एउटा।
त्यसकारण अहिले मलाई लागेको के भने सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ हामीले 73 पौषको 8 देखि 15 पूर्वाञ्चलमा सम्पन्न गऱ्यौँ। त्यसपछि समापन 15 गतेको दिन सम्माननीय उपराष्ट्रपति उद्घाटन चाहिँ राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूबाट भयो, विराटनगर भव्य साथ। समापन चाहिँ सम्माननीय उपराष्ट्रपतिज्यूबाट धरानमा सम्पन्न भयो। धरानमै रहँदा त्यसको आठौँको झन्डा चाहिँ एउटा ठुलो सङ्घर्षको बिचमा, एउटा ठुलो कठिनाइको बिचमा, एउटा मैले चाहिँ आवश्यकतालाई मध्यनजर गरेर त्यति बेलाको मध्यपश्चिमाञ्चल थियो, मैले 5 नम्बर प्रदेशमा झन्डा हस्तान्तरण गरेँ। त्यो रीति रिस्क पनि थियो, त्यो यता चाहिँ अलिकति बोल्ड डिसिसन पनि थियो मेरो। पछि राष्ट्रिय खेलकुद परिषदलाई पनि एउटा चाहिँ विश्वासको दायराभित्र लिएर अनि आम खेलाडीहरूको भावनालाई पनि बुझेर त्यहाँको एउटा चाहिँ वातावरण जो थियो नि विकास नभएको क्षेत्र, त्यसलाई पनि मध्यनजर गरेर सागग्यामलाई हेरेर, सागग्यामको अवस्थालाई पनि हेरेर त्यसको 19मा आउने सागग्याम, त्यसपछि त्यसको लगतै एक वर्ष हुने फेरि 9 राष्ट्रिय खेलकुद प्रतियोगिता, त्यसलाई पनि मध्यनजर गरी आठौँको झन्डा र नौको झन्डा दुवै हामीले धरानबाट हस्तान्तरण गऱ्यौँ। 5 नम्बर प्रदेशमा आठौँ सम्पन्न गर्ने गरी नेपालगञ्ज, दाङ लगायतका जिल्लाहरूमा मूल केन्द्र रूपमा चाहिँ भेन्यू रूपमा मानेर नेपालगञ्जलाई केन्द्र मानेर उद्घाटन गर्ने, दाङमा समापन गर्ने गरी, त्यसपछि चाहिँ उता नौको चाहिँ पोखरा कास्कीमा गर्ने 4 नम्बर प्रदेशलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। एक प्रकारले एउटा उत्साह नै थियो। र जहाँसम्म अहिले सरकार परिवर्तनको एउटा कोण तपाईँले उठाउनु भयो, अब सबै हिसाबले हेर्ने हो भने मेरो कार्यकालभन्दा अहिले अलिक सजिलो जस्तो बाहिर सिनमा देखिन्छ। राजनीतिक केही क्षेत्रहरू खेलकुदमा राजनीतिक हुनुहुन्न, यद्यपि राजनीतिले गर्दा के असर पारेको छ, खेलाडीको निम्ति त्यसले चाहिँ प्रचुर मात्रा असर पारेकै छ। फेरि खेलकुदमा राजनीतिक हुन्न, राजनीतिमा खेलकुद हुनुहुन्न भन्ने जुन छ नि, मूल कुरा त भाषणले मात्रै हुँदैन, व्यवहारमा प्रयोग गरे मात्रै हुन्छ। मैले त्यसलाई चाहिँ अलिक बढीसँग बुझेरै अब खेलाडीलाई हितमा धेरै कोणहरूमा चाहिँ उनीहरूको खेल उत्साह के खेलाडीको ढोकालाई खुल्ला बनाइदिएको थिएँ। सम्भवतः 74-75 को अहिले जे जे कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ त्यही मेरो कार्यकालको योजनाहरू। अब अहिले आठौँको कुरा जो छ, तपाईँले आठौँ बोल्ड डिसिजनको साथ मध्यपश्चिमाञ्चल भन्यो त्यति बेला, तर आज चाहिँ देश सङ्घीयतामा गइसकेपछि है, सङ्घीय चुनाव सम्पन्न भइसकेको थियो, 5 नम्बर प्रदेश थियो। मैले 5 नम्बरमा एकदम आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई हस्तान्तरण गरिसकेपछि आठौँले बजेट दियो र बजेटबाट भौतिक पूर्वाधार बन्यो। सायद कायापलटै भएको छ। बाँके, बर्दिया लगायत अब बर्दियादेखि पाल्पासँग जोड्ने, रुकुम पूर्वदेखि तपाईँ रूपेन्द्र जोड्ने एउटा भावनात्मक कुरा पनि, एउटा भौतिक पूर्वाधार पनि, एउटा वैचारिक क्षेत्रबाट पनि, एउटा चाहिँ सबै लगावको हिसाबले पनि एउटा उत्साहमा चाहिँ 5 नम्बर प्रदेश अगाडि बढेको छ। अब यहाँ तपाईँले पछिल्लोचोटि उठाउनु भएको मिति तोकिएको छैन, अब एउटा उत्साह छ, एउटा पूर्वाधार बनिसकेको छ भन्ने कुरा उठाउनु भएको छ। यो राम्रो कुरा हो। मलाई लाग्छ विगतको इतिहास, विगतमा पहिलोदेखि सातौँसम्म हेर्दा, छैटौँसम्म हेर्दा म पाँचौँ र छैटौँमा सहभागी भएँ, सातौँमा आफैले गराएँ। त्यसो हेर्दा भौतिक पूर्वाधार सम्पन्न भएर खेल सम्पन्न गर्नुपर्छ भन्नु खेल नहुनु दिनु हो कि। भौतिक पूर्वाधारको अवधि भनेको त एकैचोटि सकिने पनि होइन नि त, त्यो बन्दै गर्छ, बन्दै गर्छ, बन्न लागेको ठाउँमा सकिने ठाउँमा गएर गर्ने हो। त्यो स्थिति अहिले 5 नम्बर प्रदेशको जुन भेन्यूहरू छन् त्यो ठाउँमा अब योग्य नै हुन्छ। यो महिनाभरि करिब करिब हामी तेस्रो हप्ताभरि खेल आठौँ राष्ट्रिय खेलकुद खेल्ने भेन्यूहरू जुन छन् नि त्यहाँ चाहिँ अस्ति भर्खरै म पनि अनुगमनमा गएको थिएँ। त्यो हुन्छ भन्ने कुरामा म कन्फर्म छु।
एउटा कस्तो भने जस्तो यो प्रश्नहरूको चाहिँ मसँग एकदम यो एकदम प्रश्नहरू टक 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 छ होइन, यो उत्तर फेरि सबै प्रश्नहरूको उत्तरै सकिहाल्छ तपाईँले भन्नु। यसलाई चाहिँ अलिकति एकदम स्पेसिफाइड गरेर एकदम जस्तो यो टक्क अलिकति बुदागत रूपमा जस्तो अलिकति एकदम एकदम कम्प्लिकेटेड अलिकति ठ्याक्क ठ्याक्क अलिकति त्यो आयो भने चाहिँ अलिकति प्रश्न हुन्छ जस्तो मलाई लाग्छ।
ठिक छ ल
त्यो म फेरि तपाईँलाई म सुरुबाट म उ गराउँछु है।
ल
यसलाई चाहिँ भन्नाले यसलाई ऊ नगरेर जस्तो मैले अलिकति बुझ्न खोजेको ट्याक्क त्यसको पेरिफेरीमा मात्र रहेर जस्तो खास के नियतले काम गर्छ कि यो समयमै राष्ट्रिय खेलकुद प्रतियोगिता नियमित नहुनु ट्याक्कै।
ठिक छ ल। अब एउटा पहिलो कुरा पूर्वाधारहरू समयमा अब बजेट अनुसार कार्यान्वयन हुन नसक्नु एउटा हो। बजेट चाहिँ जति बेला पहिले समय अगाडिभित्र कार्यक्रम तयार गर्नु, घोषणा गर्नु, त्यसपछि बजेट पछि लिनु, बजेट आएपछि समयमा पुरा हुन नसक्नु एक। दोस्रो कुरा समय, त्यसै समयमा नेपालको राजनीति अस्थिर, अस्थिर राजनीतिभित्रको सरकारको फेरबदल र नेतृत्वको फेरबदल दोस्रो कारण। तेस्रो कारण चाहिँ अब इच्छा शक्तिको कुरा हो। यो तीनवटा कुरा भौतिक पूर्वाधार प्रधान कुरा होइन। त्यसमा त सरकारी, प्राइभेट र पब्लिकको सेक्टरलाई हेर्ने हो भने प्रचुर मात्रामा बन्छ।
मैले अलिकति बुझ्न जब प्रश्न भयो यसरी नै ट्याक्क ट्याक्क आउनु मजा आउँछ कि जस्तो यो आठौँको राष्ट्रिय जस्तो आठौँको विषयलाई लिएर अहिले विभिन्न माथापच्ची छ, तपाईँ आफै पनि अनुगमनमा गएर आउनुभयो होइन, आठौँको पूर्वाधारको अवस्था के छ आजको दिनसम्म?
अहिले चाहिँ आठौँको पूर्वाधार चाहिँ म गएको ठाउँको पूर्वाधार चाहिँ गतिमै कामहरू अगाडि बढेको छ, गतिमै काम गरेको छ। उहाँहरूले करिब करिब तेस्रो हप्ताको डेडलाइन नै भन्नुभएको थियो, हामी 25सम्म चाहिँ यो कम्प्लिट गर्न सक्छौँ र बाँकी कम्प्लिट नभएकाहरूलाई फेरि खेल्न योग्य हुन्छ, त्यसपछि चाहिँ खेल्न सकिने ठाउँहरू बनाउन र पूर्णता दिन सकिन्छ भन्ने कुरा थियो। मैले त्यसको एउटा चाहिँ आधार के पनि बनाएको छु भने पूर्णता भएको ठाउँमा खेल्ने भन्ने कुरा होइन, खेल्न योग्य बनेको ठाउँमा खेल्ने हो। त्यसपछि बाँकी चाहिँ सरकारले यसलाई चाहिँ मैले विगतमा पनि ढालेको छु बहुवर्षीय योजनामा, ती अल्पत्र हुन्छ कि भन्ने हुन्छ आशंका जो हुन्छ, अल्पत्र हुनु पनि दिनुहुन्न, सम्पन्न गर्ने अल्पत्र बनाउनुहुन्न। त्यसकारण त्यो बहुवर्षीय योजनामा राखिदिने, राखिसकेपछि सरकारले त्यो निर्णय गरिदियो भने फेरि त्यो ज्ञान सकिए पनि निरन्तर त्यो कामहरू कम्प्लिट हुन्छ,
जस्तो अहिलेको पूर्वाधारमा हामी आठौँ राष्ट्रिय खेलकुद गर्न सक्ने अवस्था हो या होइन?
सकिन्छ। त्यो सकिन्छ किनभने म अन स्पोटमा पुगेको छु। नेपालगञ्ज मुख्य ठाउँ भनेको नेपालगञ्जको रङ्गशाला, स्विमिङ पुलको कुरा छ, त्यहाँ कबड्डी जुडोको कुराहरू छ, थुप्रै ठाउँ छन्। इन्डोर रुम र आउटडोर, इन्डोर र बाहिरको रङ्गशाला कुरा हो। रङ्गशालामा त्यति बेला म जाने बेला चाहिँ निरन्तर रात दिन खटेर काम गर्नुभएको थियो। म पनि एकछिन त्यहाँ सहभागी भएँ। म नेपालगञ्जवासीहरू सबैसँग चाहिँ एक दिन करिब 1-2 दिन लगातार आफू पनि त्यहाँ श्रम गर्ने सोचेको थिएँ, किनभने नेपालगञ्जवासीलाई यो रङ्गशाला नेपालगञ्जवासी आफ्नै हो, हाम्रो पनि हो, सबैको हो भन्ने बनाउन चाहन्थेँ। तैपनि मैले आफ्नो पसिना मिसाएको छु, मैले योजना मात्रै होइन पसिना पनि मिसाएको छु। त्यसकारण अहिले हाम्रो प्याराफिटको प्रश्न छ। प्याराफिट चाहिँ तपाईँको तेस्रो हप्तासम्म जडान भइसक्छ। अरू भेन्यूहरूलाई हेर्ने हो भने अन स्पोटमा काम गर्ने मान्छेहरू खटिएका छन्, दिनरात लागेका छन्। त्यतिन्जेल हामी चाहिँ तयार हुन्छ, बाँकी तयार भएर खेल्न लायक बन्छ।
धेरैको प्रश्न के छ भनेपछि यो तयार नभइसकेको पूर्वाधारमा किन प्रतियोगिता आयोजना गर्नु भनेर चाहिँ धेरै मानिसहरूले प्रश्न उठाइरहेका छन्, यो कतिको जायज छ?
यो जायज छैन, किनभने पहिलो राष्ट्रिय खेलकुददेखि तपाईँले सातौँसम्मको अनुभवलाई हेर्दा मेरो नेतृत्वमा आइपुग्ने बेला सम्पन्न गरेको इतिहास पनि छ, त्यो पूर्णता भएरै सम्पन्न गरेको होइन। पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगिता यो दशरथ रङ्गशालामा गरेको तपाईँलाई थाहा छ। अनि छैटौँमा हामीले धनगढीमा गरेको थियौँ, पूर्वाधारहरू तपाईँ देख्नै भएको हो। सातौँमा विराटनगरलाई केन्द्र मानेर हामीले गरेकै थियौँ। पूर्वाधार तयार भएपछि मात्रै गर्नुपर्छ भन्नु भनेको त्यो खेलै हुन नदिने हो कि, त्यो नियतमै त्यो समस्या हो। त्यसकारण पूर्वाधार बन्नुपर्छ, बनाउने हो, कम्प्लिट पछि नै हुनसक्छ। त्यसकारण खेलाडीलाई जुन किसिमको डेट तोकिएको छ नि, त्यो डेटभित्र गर्नुपर्छ भन्ने
एउटा प्रश्न के पनि छ भनेपछि जस्तो पूर्वाधार पुरा नभइसकेपछि प्रतियोगिता आयोजना गरिदिँदाखेरि ती पूर्वाधारहरू त्यत्तिकै लथालिङ्ग भएर गएर बिग्रिएको अवस्था अथवा ती पूर्वाधार पुरा नभएको पनि धेरै उदाहरण हामीसँग छन्, त्यो पनि एउटा मुख्य कारण हो कि कतै?
होइन। जनताले बाहिर हेर्ने मान्छेले आशंका गर्नु स्वाभाविक हो, किनभने विगतमा के भएको छ भने विगत छैठौँसम्म आइपुग्ने बेला ग्याम सक्नु, ग्याम भव्यताका साथ सम्पन्न गर्ने भन्नु, हतार हतार ग्याम गर्नु, ग्याम सकिसकेपछि ती पूर्वाधारहरू बनाउनेतिर होइन, त्यहाँ गौचरणतिर अथवा कसैको केही कब्जा भएर त्यो बसिरहेको छ। त्यो भनेको सरकारले जुन किसिमले त्यो पछि पनि के गर्ने त, पुरा गर्ने सकिन्छ सकिन्न भन्ने किसिमको निर्णय गरेन कि। मेरो पालामा तपाईँलाई त्यसलाई चाहिँ बहुवर्षीय यो ठेक्का कम्प्लिट सम्झौता नै गर्दैछु, बहुवर्षीय योजनामा राख्दैछु। त्यसले गर्दा सम्पन्न ग्याम सम्पन्न प्रतियोगिता सम्पन्न भइसकेपछि पनि त्यो कम्प्लिट हुन्छ।
भनेपछि अहिले जुन
त्यो एउटा आशंका चाहिँ जनताले त्यो गर्नु स्वाभाविक छ, तर मैले त्यसलाई त्यो विगतको शिक्षा लिएर त्यसलाई निर्णय गरिसकेको छु। त्यसले गर्दा शङ्का गर्नु जरुरी छैन।
आठौँमा जुन पूर्वाधारहरू बनेका छैनन् अथवा बन्न सक्दैनन् अथवा पुरा हुन सक्दैनन्, ती प्रतियोगिता सकिसकेपछि पनि ती बहुउद्देश्य परियोजना अन्तर्गत त्यसमा बजेट आइरहन्छ, ती पूर्वाधार एउटा निश्चित समयमा पुगेर हुन्छ।
हुन्छ, त्यो बहुवर्षीय योजना भनेकै त्यही हो, त्यो कम्प्लिट गर्नको लागि नै बनाउने कुरा हो। त्यो जस्तो मेरो पालादेखि त्यो डिसिसन लिएर अगाडि बढेको छ। बाँकी रहेका जुन परेका छैनन् ठुला योजनाहरू, त्यसलाई चाहिँ अहिले सरकारले चाहिँ यही आर्थिक बजेटबाट बहुवर्षीय योजनामा राखिदिनुपर्छ, त्यो कम्प्लिट भएर जान्छ। अब एउटा कुरा चाहिँ त्यो पनि एउटा स्थिति छ। अर्को दोस्रो देश सङ्घीयतामा गइसकेपछि सङ्घ प्रदेश र स्थानीय कुरा छ। त्यस कारण स्थानीय सरकार पनि शक्तिमै छ, स्थानीय सरकारकै माथमा तीहरू छन्, त्यसले गर्दा उसले पनि त्यसलाई कम्प्लिट गर्न जिम्मेवार रहन्छ। त्यसकारण अहिले सङ्घमा भएको बहुवर्षीय योजनामा सङ्घले नै गरिदिन्छ, त्योभन्दा तलका योजनाहरूमा परेको ठाउँमा चाहिँ प्रदेश र स्थानीय तहले नै कम्प्लिट गरिदिन्छ। त्यसकारण आशंका गर्न जरुरी छैन यसलाई कम्प्लिट गर्न, किनभने यो त देशकै शान हो नि त।
तर एउटा विषय जस्तो 73मा हामीले प्रतियोगिता सातौँ आयोजना गरिसकेपछि अब यो 75 भित्र यदि नियमित यसलाई 2 वर्षभित्र यदि गर्ने हो भने यो 75 भित्र कुनै पनि हालतमा गर्न आवश्यक छ होइन? यदि हामीले 2 वर्षभित्र राष्ट्रिय प्रतियोगिता गर्ने हामीले जुन एउटा बाचा अथवा जुन हामीले भनेका थियौँ त्यो प्रतियोगिता गर्नका लागि 75 भित्रै गर्नुपर्ने आवश्यकता छ। अथवा अब यो 75 भित्र आयोजना गर्नका लागि अब हामीलाई के चिजको अभाव रह्यो त?
मलाई त यो केही चिजको अभाव जस्तो लाग्दैन, किनभने सरकारले बोलेको बोली जनता नेपाली र नेपाल र नेपालीहरूको अगाडि सरकारले गरेको निर्णय भनेको सम्भवतः अकाट्य नै हुन्छ। परिवर्तन गर्नु त सक्छ, तर जनतालाई सत्यता के दिने भन्ने प्रश्न हुन्छ। त्यसकारण अहिले गर्दैन भने 2 वर्षमा गर्ने भन्ने योजनाको फेल हुन्छ। त्यसकारणले यो इतिहासको विरासतलाई तोड्नु पनि हो र विगतको इतिहासबाट शिक्षा लिँदै अब दुई दुई वर्षमा गर्ने सरकारको निरन्तरता दिने हो, इतिहास रच्ने कुरा पनि हो। यो अवसर चाहिँ नेपाल यो 5 नम्बर प्रदेशले प्राप्त गरेको छ। अहिले देश सङ्घीयतामा गइसकेपछि जो प्रकारले अहिले चाहिँ गर्दैछ, सङ्घीय सरकारको मार्फतमा देशको एउटा चाहिँ राजनीति अगाडि बढेको छ, विकास निर्माण अगाडि बढेको छ, समृद्ध देश बन्ने नारा बनेको छ, समृद्ध समाज बनाउने भनेको छ। त्यसकारण यति बेला चाहिँ यो एउटा उत्साहका साथ राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश दिनुको लागि इतिहासलाई ताजगी, नेपाल सरकारको वचनलाई पूर्णता र नेपाल सरकारले गरेको निर्णयलाई समयमा कार्यान्वयन गर्नु भनेको इतिहास, विगतको इतिहासलाई ब्रेक गर्नु हो। आइस ब्रेक नै हुन्छ कि। त्यसै विगतको विरासतलाई तोडेर अब निरन्तर त दुई दुई वर्षमा हुन्छ भन्नेको एउटा प्रमाण पेश गर्ने पनि हो, अवसर आउँदैछ।
यो अवसर आउँदैछ।
त्यसकारण यो अवसर चाहिँ अलिक चुनौतीपूर्ण पनि छ, तर सम्भावना बोकेको अवसर हो, यो सम्भव भएको अवसर पनि हो।
तर जस्तो सदस्य सचिव के भनिराख्नु भएको छ भनेपछि चैतभित्रै यो प्रतियोगिताको चाहिँ सुरुवात हुनुपर्छ भनिराख्नु भएको छ। तर मन्त्रीज्यूको पछिल्लो सार्वजनिक अभिव्यक्ति के छ भनेपछि वैशाखको पहिलो अथवा दोस्रो सातातिर प्रतियोगिताको आयोजनाको मिति तोकिन सक्छ भन्ने, यो एउटै सरकारी स्तरबाट अब एउटै राज्यका जिम्मेवार निकायबाट दुई फरक फरक धारणा आउनुलाई तपाईँले कसरी लिनु भएको छ?
अहिले म चाहिँ सरकारको, राज्यको, अब हिजोको एउटा चाहिँ मन्त्रालयको जिम्मेवारीभन्दा म बाहिर छु। तर यो मलाई यति माया छ कि आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 75 यो इतिहास रहने अवसर पनि हो। त्यसकारण यो योजना जसले दियो नि त्यसलाई बढी माया हुन्छ। त्यसो मलाई गर्वैदेखि मतलब मेरो आफै भन्छु सहृदयदेखि मलाई चाहिँ यो आठौँ सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले पनि म लागि परेको छु। मभन्दा बढी गुणा चाहिँ अहिले जुन जिम्मेवार तहमा हुनुहुन्छ उहाँहरू बहालवाला हुनुहुन्छ, प्रतिबद्ध हुनुपर्छ। यो अन्याय गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन। तर सम्भवतः खेलाडीहरू छनौट भएर र अलरेडी बसेको छ, भौतिक पूर्वाधार गर्न सम्भव भएकै ठाउँमा योग्य हुन्छन्। त्यसपछि सबै ठाउँबाट त्यो योग्य खेल मैदान पनि बन्छ अनि खेलाडीहरू उत्साहमा छन्। नेपालगञ्जवासी, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही, पाल्पा लगायत रुकुम सबै एउटा छन् भने यति मात्रै कुरा होइन, देश विदेशभित्रको सन्देश दिने कुरा हो। त्यस कारणले आफ्नो निर्णयदेखि यी संस्थाहरू, नेतृत्वहरू पछाडि हट्नुहुन्न, चुक्नुहुन्न, किनभने इतिहासले उहाँहरूलाई छुट पनि दिन्न।
मैले एउटा जस्तो यसमा अलिकति म प्रश्न गर्छु, जस्तो यसो हेर्दाखेरि यो एक किसिमको जुङ्गाको लडाइँ जस्तो पनि देखिन्छ, जो राज्यको जो तहमा छन्, अब कति बोल्न मिल्छ त्यति मात्र बोल्नु होला। अलिकति जस्तो खेलकुद मन्त्री र सदस्य सचिवको अलिकति जुङ्गाको लडाइँ जस्तो पनि देखिन्छ। यसले खेलाडीको अथवा भनौँ जो खेलमा लागेका छन्, जसले खेलकुदमा आफ्नो योगदान दिएका छन्, भविष्य देखेका छन्, ती खेलाडीमाथि त त्यो जुङ्गाको लडाइँले त ठुलो अन्याय हुने भयो देखियो नि, होइन?
अहिले म कहिले पनि व्यक्तिलाई केन्द्रित बनाएर बोल्दैन र उहाँको बारेमा टिक्का टिप्पणी गर्न मलाई जरुरी पनि छैन। तर मुख्य कुरा के हो भने राज्यको एउटा मुख्य ठाउँमा बसेर अभिभावकत्व ग्रहण गर्ने जिम्मा पाउनु भएको छ नि उहाँहरूले। उहाँहरूले सबभन्दा पहिले त आफ्नो क्षेत्र भनेको खेल क्षेत्र नै हो। खेल क्षेत्रमा युवाहरू भनेको देश विकासका एउटा चाहिँ समृद्ध व्यक्तिहरू पनि हुन्, कर्णधार पनि हुन्, आधुनिक शक्ति पनि हुन्, देशको गहना पनि हुन्। त्यस कारणले खेलाडीको अनुभव उहाँहरूलाई राम्रो थाहा छ, किनभने अन्तर्राष्ट्रिय अनुभव पनि लिनुभएको छ। विभिन्न खेलमा अन्तर्राष्ट्रिय जगतमा जाँदा राष्ट्रिय स्तरका खेलहरू हेर्दा, मेडल प्राप्त गर्दा राष्ट्रले कति गर्व गर्छ। त्यो एउटा योग्य खेलाडी जन्माउने एउटा ठुलो बेस, एउटा उत्सव पनि हो, एउटा ढोका पनि हो यो। त्यसले गर्दा उहाँहरूले जिम्मेवार भएर सोच्नुपर्छ। व्यक्तिगत इच्छा, आकाङ्क्षा र व्यक्तिगत रूपमा यहाँ रहँदैन, किनभने देशको सर्वोपरि जिम्मेवार क्षेत्रमा रहेको नेतृत्वले व्यक्तिगत कुरालाई कहिले पनि प्रदान बनाउँदैन। त्यसले सामूहिक रूपमा राष्ट्रको रूपमा सोच्छ र सोच्नुपर्छ। अहिले पनि त्यो अवसर आएको छ, यहाँ त धेरै ठुलो अवसर आएको छ नि।
तर गतिविधि हेर्दाखेरि पछिल्लो समय यो जसरी अब जस्तो अब राज्यका जिम्मेवार निकायका मानिसहरूको गतिविधि हेर्दाखेरि राज्य त खेलकुदप्रति त्यति राज्यले खेलकुदप्रति त्यो जिम्मेवारी त निर्वाह गर्न सकेन अथवा त्यो अभिभावकत्व लिन सकेन भनेर हामीले आरोप लगाउँदाखेरि हामी कतिको सत्य हुन्छौँ?
अब अहिले चाहिँ सबै कुरा दोष राज्यलाई मात्रै लाउनुहुन्न, किनभने राज्यको मुख्य काम के हो भने योजना बनाउने, योजना कार्यान्वयन गर्ने र त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, संरक्षण गर्ने र त्यसबाट भएका उपलब्धिहरूलाई विस्तार गर्ने कुरा हो। त्यसकारण राज्यले जे निर्णय लिएको छ, सरकारले जे निर्णय लिएको छ, आठौँ भनेको यो कुनै 5 नम्बर प्रदेशको मात्रै होइन, यो त नेपाल सरकारको र नेपाल सरकारको एउटा खेलकुद क्षेत्रको महाउत्सव हो, यो ठुलो उत्सव हो कि जुन उत्सवले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलाडी निर्माण गर्ने र सिङ्गो राष्ट्रको गौरव गर्ने चाहिँ मेडल प्राप्त गर्ने खेलाडीहरूको तयार गर्ने। सम्भवतः 19को साग गेम पनि नेपालमै हुँदैछ, अपर्च्युनिटी हो यो। त्यहाँ जाँदा थुप्रै मेडलहरू प्राप्त गरोस् भन्ने लक्ष्य राख्नुपर्छ, साग गेमको गर्व त्यहाँ गर्नुपर्छ। त्यसकारण आठौँलाई ब्रेक गर्ने, आठौँलाई चाहिँ पछाडि ढकेल्ने होइन, समयमा सम्पन्न गर्ने मिसन आठौँ जुन बनाएका छन् 75सम्म यो कार्यान्वयन गर्ने। त्यसपछि गएर हामी 19को साग गेममा मेडल प्राप्त गर्ने दक्ष खेलाडीहरूको निर्माण गर्ने, त्यसपछि फेरि हामी 9को राष्ट्रिय गेमहरू खेल्न सक्छौँ। त्यसकारण मलाई लाग्छ राज्य चाहिँ यसमा प्रतिबद्ध हुनुपर्छ। मैले अगाडि पनि भने राज्यले जिम्मा लिनुपर्छ, राज्यको सबै निकायले जिम्मा लिनुपर्छ, राज्यको अङ्गमा बसेको मुख्य अभिभावकले यसलाई फ्लेक्सिबल भएर आफू व्यवहारिक रूपमा खेलाडीहरूलाई चाहिँ बेस मानेर, खेल प्रेमीलाई बेस मानेर नेपाल सरकार नेपाली जनताको सामु बोलेको कुरालाई, वचनलाई पुरा गर्ने गरी एकचोटि सत्य बोल्छ भन्ने प्रमाणित गर्नको लागि पनि र विगतको विरासतलाई तोडेर नयाँ इतिहास सिर्जना गर्छ है, यसलाई निरन्तरता दिन्छ भन्ने एउटा विश्वास जाहेर गर्नको लागि पनि राज्यको प्रमुख अङ्गमा बस्नुभएका नेतृत्वहरू, मन्त्रालय, मन्त्रीज्यू, सदस्य सचिव लगायतका सबै निकाय चाहिँ लाग्नुपर्छ।
अब जस्तो अन्तिममा हामी अब अलिकति अन्तिमतिर पनि छौँ, एउटा विषय के छ भनेपछि चैतभित्रै उद्घाटन गर्नुपर्छ भन्ने एउटा अडान छ, अथवा वैशाखको पहिलो दोस्रो साता भए पनि प्रतियोगिताको आयोजना अथवा उद्घाटन गर्नुपर्छ भन्ने अर्को एउटा भनाइ पनि छ। यो प्रतियोगिता वैशाखको पहिलो साता दोस्रो साता जाँदाखेरि केही समस्या पर्छ अथवा प्रभावित बन्छ यो प्रतियोगिता, तपाईँलाई के लाग्छ?
अब अहिले कुरा त यो मिसौँ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 75 भनेको छ नि, यसको जुन किसिमको महत्त्व नै लस हुन्छ, ह्रास हुन्छ। यो तयारै छैन भन्ने विषय होइन कि खेल्न योग्य खेलका भेन्यूहरू तयार भइसकेका छन्, खेलहरू मैदानमा तयार भइसकेका छन्, खेलाडीहरू मैदानमा आएर खेल्न प्रतिस्पर्धा गर्न तयार भइसकेका छन्। सिङ्गो देश नै एक प्रकारले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने एउटा उत्साह देशभरि सन्देश प्रभाव भइरहेछ भने यति बेला चाहिँ खेलाडीहरू मैदानमा आउने बेला मैदानमा ब्लक गर्ने, ताला लाउनु हुन्न। दोस्रो, त्यसरी मिसन आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 को एउटा उद्देश्य र महत्त्वलाई केन्द्रित गरेर 75मै सम्पन्न गर्नुपर्छ एक। दोस्रो कुरा 76 त भएर अर्थ पनि रहँदैन। र दोस्रो कुरा दुईटा कोणहरू उठाएका छन्। एउटा कुरा भौतिक पूर्वाधारको मैले अगाडि नै भनिसकेँ, प्रशस्त मात्रा छन्, व्यक्तिगत प्राइभेट सेक्टरको त्यो भेन्यू पनि छन्, हामी युज गर्नुपर्छ, खेलाडीको निम्ति त त्यो पनि हो। दोस्रो कुरा चाहिँ पब्लिक सेक्टरमा पनि छन्। तेस्रो कुरा चाहिँ हाम्रो सरकारले बनाइरहेका भेन्यूहरू पनि छन्, खेल मैदान। भौतिक पूर्वाधार चाहिँ तयारै छन्, तयार हुन्छ, खेल्न लायक बन्छ, खेल्न योग्य हुन्छ। अर्को मौसमको कुरा उठाइरहेका छन्। मौसमको कुरा खेलाडीलाई मौसमको कुनै ऊ हुन्न, सीमारेखा हुन्न, बाह्रै मास अब तपाईँले वर्षे नै खेल खेलिरहेको छ, त्यसकारण मौसम गर्मी भयो भन्ने विषय होइन। नेपाल यस्तो देश हो, तराई पहाड हिमाल सबै ठाउँ मौसम एडजस्ट हुने ठाउँ, विश्वको एउटा चाहिँ सुन्दर देश नेपालमा जहाँ जन्मेका खेलाडी जहाँ पनि खेल्न सक्छन्। त्यसकारणले मौसमलाई प्रधान ठान्नुहुन्न। नेपालगञ्ज धेरै त्यस्तो पनि हुन्न, किनभने हामीले विभिन्न राष्ट्रमा हेरिरहेछौँ, तातो र चिसो, गर्मी र चिसो मौसम त हुन्छ नै, तर नेपालमा एडजस्ट खेलाडी गर्ने मौसम चाहिँ हुन्छ, साँझ बिहान गर्दा पनि हुन्छ। त्यसकारण मौसम पनि बाधक बन्दैन, भौतिक पूर्वाधार पनि बाधक बन्दैन। तर आठौँ 75मै गर्नुपर्छ भन्ने कुराले चाहिँ के सन्देश दिन्छ भने विगतको विरासतलाई तोडेर अब नयाँपन्थी हो है, इतिहास रचो है, त्यसकारण यसको नयाँ इतिहासमा फरक जम्प गर्यो र निरन्तरता दिन्छ भन्ने सरकारको विश्वासलाई पनि प्रमाणित गरिदिन्छ।
तर एउटा विषय जस्तो अब आज 14 गते भइसकेको छ, हामीले यही महिनाभित्र सक्नुपर्ने जुन एउटा बाध्यता सीमारेखा कोरिएको छ नि, जस्तो खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अभ्यास गराएर प्रतियोगिता खेलाउन त हामीसँग त समय त अपुग देखिन्छ नि त 75 भित्रै पनि।
अब यो चाहिँ एउटा सेड्युलमै हुनुपर्थ्यो। सम्भवतः यो सेड्युल किन बनाइन, सेड्युल बनेको होला, सार्वजनिक नगरेको हुनसक्छ। सम्भवतः अब गर्नुपर्छ। यति तयार भइसकेपछि के कारणले रोकियो, के कारणले मिति तोकिँदैन, त्यो मिति तोकिँदैन व्यक्तिगत रूपमा पनि हो, सार्वजनिक रूपमा पनि यो स्वार्थ लुकेको हुन्छ। खेलाडीलाई हितमा राखेर खेलाडीको अगाडि नै आफू अभिभावकत्व ग्रहण गर्ने भने समयले धेरै असर पनि पार्दैन। बन्द प्रशिक्षण भएर ट्रेनिङ गरेर लिनुभन्दा पनि उनीहरू एउटा चाहिँ त्यही प्रतिस्पर्धा गरेर जिल्लाको स्थानीय तह जिल्ला हुँदै तपाईँ प्रदेशसम्म त छनौट भइसकेका छन् नि खेलाडीहरू। त्यस कारण अब चाहिँ के हो भने राष्ट्रिय गेममा प्रतिस्पर्धा गर्नु तयार भइसकेका छन्। यति बेला पनि समय लम्ब्याउन खोज्नु भनेको कहीँ न कहीँ समस्या छ भन्ने बुझ्नुपर्छ।
यो मिति यदि अब जस्तो अब चाँडै राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक पनि बस्दैछ र 75 भित्रै मिति नतोक्नुको अर्थ के जान्छ, सन्देश के जान्छ?
होइन, गलत सन्देश जान्छ। विगतकै विरासतलाई निरन्तरता दिएको जान्छ। एउटा कुरा चाहिँ पश्चगामी भनेर जान्छ, पुरानैतिर फर्क्यो भनेर जान्छ। दोस्रो कुरा चाहिँ खेलाडीप्रति पनि यत्रो तयारी हुँदा हुँदै फेरि पनि विगत जस्तै नेतृत्वले गल्ती गर्यो भन्ने सन्देश जान्छ। तेस्रो कुरा कुनै पनि स्वार्थमा आबद्ध छन् है भन्ने कुराको एउटा सन्देश गलत जान्छ। खेलाडीहरूप्रति रगत रगतमा नसा नसामा नेपाली माटोको, नेपाली जनताको भाव र खेलाडीहरूलाई सर्वोपरि ठान्ने हो भने मिति तोक्नुको विकल्प छँदै छैन, मिति तोक्नुपर्छ। बरु मलाई पनि आश्चर्य के भएको छ भने यो नेपाल सरकारकै एउटा कार्यक्रम भएको हुनाले किन यति ढिलो गरिरहेछ त भन्ने मलाई पनि क्वेसन छ। म सम्भवतः यो प्रश्नको जवाब यहाँले आज भोलि नै दिनुपर्छ र नदिएर सुख पनि छैन कि।
अन्तिममा अब एउटा प्रश्न, जस्तो तपाईँ पूर्व मन्त्री पनि हुनुभयो होइन, अब यो 5 वर्ष प्रतियोगिता नहुँदाखेरिको त्यसलाई ब्रेक थ्रु गरे, जस्तो त्यसलाई ब्रेक थ्रु गरेर तपाईँले आफैले जस्तो प्रतियोगिता आयोजना पनि गर्नुभयो होइन 73 सालमा, त्यसपछि तपाईँले आफै आठौँ राष्ट्रिय खेलकुदको मिति पनि तोक्नुभयो, त्यति मात्र नभएर तपाईँले नौवैँ राष्ट्रिय खेलकुदको पनि मिति तोकिदिनु भयो। भनेपछि यो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको एउटा छोटो समय मन्त्रालयमा बसे पनि एउटा लामो एउटा अनुभव तपाईँले त्यहाँ एउटा प्रदान गर्नुभएको छ। अन्तिममा तपाईँले एकदम छोटकरीमा भनिदिनुहोस्, जस्तो यो आठौँ राष्ट्रिय खेलकुदको हामी सङ्घारमा रहिरहँदाखेरि, यो चर्चा चलिरहँदाखेरि तपाईँ के सन्देश अथवा के भन्न चाहनुहुन्छ तपाईँ स्टेक होल्डरहरूलाई, सरोकारवाला निकायलाई?
अब आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 एउटा चाहिँ नेपाली जनता, नेपाल र नेपालीहरूको निम्ति पनि एउटा खुसीको कुरा हो, अवसरको कुरा हो। नेपाल सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने एउटा सुनौलो अवसर चाहिँ एउटा चुनौतीपूर्ण रहे पनि एउटा इतिहास रच्ने अवसर चाहिँ 5 नम्बर प्रदेशले पाएको छ। नौौँ राष्ट्रिय गेम चाहिँ तपाईँको पश्चिमाञ्चल, विगतको पश्चिमाञ्चल अहिले 4 नम्बर प्रदेशले पाएको छ। आठौँ पाँचौँले, नौौँ चाहिँ 4ले पाएको छ। यी दुवै कुरोले हेर्दा चाहिँ के देखिन्छ भने आम नेपाली जनताहरूले एउटा उत्सवको रूपमा हेर्ने कोणलाई अब जहाँ स्पोर्टमा जहाँ चाहिँ हुन्छ अहिले ग्यामर भइरहेको छ त्यहाँका जनताहरूले त्यहाँको सबै कोणको सन्देश दिने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दिने, त्यहाँको भौगोलिक, त्यहाँको बसाइ, त्यहाँको कल्चर, त्यहाँको सामाजिक, त्यहाँको चाहिँ नैतिकता होइन, हरेक कुराको कि त्यहाँको चाहिँ टुरिज्म सेक्टरका कुराहरू भए, मतलब खेलकुद क्षेत्रलाई यति विकास गरे, यति विगतलाई ब्रेसर टोक्दै यस्तो आयो र आम रूपमा चाहिँ अन स्पोर्टमा बाँके, बर्दिया, मतलब दाङ लगायतका रूपन्देही, कपिलवस्तु, पाल्पा, यो 5 नम्बर प्रदेशका सबै जिल्लाका साथीहरूले यहाँको सन्देश बाहिर दिने हो। त्यस कारणले यो सन्देश दिन सबै चाहिँ एकछिन मिसन आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा आबद्ध हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ। हाम्रो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हाम्रै भूमिमा भएको र हामीले आठौँ पायौँ, बजेट पायौँ, आठौँ पायौँ, पूर्वाधार पायौँ, आठौँ पायौँ, विगतको इतिहास ब्रेक गर्दै नयाँ इतिहास रच्यौँ। यो अवसर हामीले 5 नम्बर प्रदेशका जनताको निम्ति, सरकारको निम्ति, चाहे त्यो स्थानीय सरकार हो, चाहे प्रदेशको हो, चाहे त्यो सङ्घमा आबद्ध प्रतिनिधि हुन्, चाहे खेलकुद प्रेमी हो, पत्रकार मित्र हो, सुरक्षाकर्मी हो, स्वयंसेवक होस्, आम मान्छेले यो सरकारको योजनालाई कार्यान्वयन गर्न सहयोग गर्नुपर्छ, लामबद्ध हुनुपर्छ। त्यसमा चाहिँ एउटा मिसन आठौँकै निम्ति आबद्ध भएर यसलाई चाहिँ एक सन्देशको रूपमा प्रवाह गर्नुपर्छ। यो इतिहास 5 नम्बर प्रदेशले रच्छ र रच्यो। अब
एकदमै thank you very much है समय दिनुभयो समय।
thank you र धन्यवाद। मेरो तपाईँले पनि महत्त्वपूर्ण समयमा मलाई उपस्थित बनाएर जो मेरो विचारहरू प्रवाह गर्नु दिनुभयो। मैले एकचोटि फेरि भन्छु, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै सम्पन्न हुन्छ र एउटा इतिहास रचिन्छ र 5 नम्बर प्रदेशले एउटा इतिहास रच्यो र नेपाल सरकारले पनि त्यसमा चाहिँ आफ्नो इतिहास चाहिँ को कसी या त्यो इतिहासको चाहिँ विरासतलाई तोड्दै नयाँ इतिहास रच्यो भन्ने कुरा चाहिँ आम सन्देश जाओस्। खेलाडी मित्रहरू पूर्व सन्ध्यामा यो प्रतिस्पर्धामा आउने खेलाडीहरू उत्साहका निम्ति आउन्, एउटा उत्सवमा भाग लिउन्। खेलाडी, प्रशिक्षक, आयोजक सबैलाई एकचोटि म तपाईँको यो मिडिया मार्फत धन्यवाद दिन चाहन्छु।
हस्,